तिमीले छोडेर गएपछिका यी कहाली लाग्दा दिनहरूका हरेक क्षण मैले आफ्नो जिन्दगीलाई फेरि एकपटक जिएकी छु। तिमीसँगका क्षणहरूको याद गरेर तिमी नहुँदाको यो डरलाग्दो एकान्तलाई झेलेकी छु। तिम्रो उपस्थिति मेरो हरेक श्वासमा र रगतको थोपा थोपामा एउटा स्वाभाविकता र अनिवार्यता बनिसकेछ। तिमी हुँदा पनि मलाई लाग्थ्यो तिमी मेरो मुटुको साह्रै साह्रै नजिक छौ भनेर, तर आज तिमी नहुँदा बोध भएको छ वास्तवमा तिमी र मेरो मुटुको बिचमा कुनै दूरी नै रहेनछ। बस मेरो मुटु नै तिमी रहेछौ। तिमीलाई भेट्नु अगाडिको मेरो अभावग्रस्त बाल्यकाल र दुःखै दुःख र अपमानले भरिएको मेरो कैशोर्यासँग पनि केही गुनासो छैन। अब तिमीलाई पाउनको लागि मैले गर्नुपर्ने तपस्या नै थिए ती सायद। तिमीसँग फेरि यस्तै एक जुनी पाउँछु भने म 7 जुनीसम्म पनि ती दुःखहरू झेल्न तयार छु। अभावग्रस्त भए तापनि सानी हुँदा मसँग आमाको माया थियो। जब म 9 वर्ष किन हुँदै आमा बितेपछि बाले अर्कै आमा ल्याए। ती साँच्चीकै सौतेनी आमा थिइन्। हुन त सौतेनी आमाको जातै खराब मानेको छ संसारले, तर गाउँठाउँमा कति मायालु सौतनी आमाहरू पनि देखिन्थे, जसले सौताका सन्तानलाई आफ्नालाई भन्दा पनि बढी माया गर्थे। तर मेरी सौतेनी आमाले मसँग एक वचन पनि राम्रोसँग बोलेको याद छैन मलाई। ती त मलाई कराउन र उमेरले सक्ने भन्दा पनि बढी काम गर्न लगाउन बाहेक केही जान्दिन थिइन्। मेरा बा पनि कथामा हुने बा जस्तै सौतेनी आमाको बसमा परेका थिए। सौतेनी आमाले मलाई बिना कारण गाली गर्दा, कुट्दा, लुच्था पनि तिनले कहिल्यै रोकेनन्, किन भनेर सोद्धा समेत सोधेनन्। तिनी मसँग कहिल्यै राम्रोसँग बोल्दा पनि बोलेनन्। विकट ठाउँ भए तापनि हाम्रो गाउँ नजिकै त्यतिखेरै एउटा स्कुल खुलिसकेको थियो। त्यहाँ पढ्न जाँदा खाजा खान पाइन्थ्यो। गाउँका धेरैले छोराछोरीलाई भर्ना गरेका थिए। आमा हुन्जेल म पनि जान्थेँ। सौतेनी आमा घरमा भित्रेको महिना दिनमै मलाई स्कुलबाट निकालिएको थियो, घरको काम सघाउन भनेर। घरको काम सघाउने मात्रै होइन, मैले आफूलाई पाल्न मेलापात समेत गर्नुपर्थ्यो। 10-11 वर्षकी पनि नहुँदाबाटै म मेलापात हिँडेकी हुँ भनेर पछि मैले तिमीलाई सुनाउँदा तिमी कसरी रोएको थियो। जब ठुली हुँदै जाँदा ममा पनि आँट आउन थाल्यो र सौतेनी आमाको टोकेसोको जवाब फर्काउन थाले। सुरु सुरुमा तिनले हात पनि हाल्थिन् मलाई, तर तिनको डाँको भन्दा मेरो डाँको ठुलो हुन थालेपछि हस्किन थालिन्। बालै कुरा लगाउँथिन् ती। त्यसपछि सौतेनी आमासँग के भन्थे कुन्नी बाले, तर मलाई भने आँखा तरेर हेर्थे मात्रै, केही भन्दैनथे। मेलापात नभएको बेला पनि मलाई घरमा बस्न मनै लाग्दैन थियो। म धेरै जस्तो आफ्ना साथीहरूसँग हुन्थेँ। बिचरी टुरी भनेर तिनका आमाहरूले मलाई माया गर्थे। धेरैजसो म सुत्न मात्रै घर जान्थेँ। कति रात त साथीहरूकै घरमा पनि सुत्थेँ। 15-16को उमेरबाट मसँग अलि बढी नै मिल्ने साथी थिए एउटी, माया भन्ने। गरिब नै भए पनि ऊ नाम अनुसार नै माया पाएर हुर्केकी थिए। केटाहरूसँग छिल्लेर कुरा गर्न लाजै मान्दथे। मेलापात, जात्रा आदिमा उसका वरिपरि केटाहरू झुमिन्थे। गाउँमा जनता आएका केटाहरूलाई समेत जिस्काउन जान्थे थियो। म असाध्य लजालु थिएँ यस्ता कुरामा, तैपनि ऊ मेरो नजिकैकी साथी थिए। कसरी कहिलेबाट ऊ मेरो मिल्ने साथी बनी मलाई पटक्कै थाहा थिएन। म मेरो मनको कुरो उसैसँग मात्रै खोल्थेँ। मलाई जे पर्दा पनि ज्यान दिएर सघाउँथ्यो। मान्छेहरू छक्क पर्थे हामी दुई मिलेको देखेर। हाम्रो विपरीत स्वभावलाई लिएर उनीहरू पानी र तेल मिलेको भन्थे। एकचोटि ऊ र म उसको मामा घर गएका थियौँ। भोलिपल्टको ठुलो एकादशीको मेला हेर्न जाने भनेर हामी त्यहाँ पुगेका थियौँ। उसको मामा घरबाट 1 घन्टाको बाटोमा मेला लाग्थ्यो। अरूलाई नभने पनि ऊ खासमा त्यहाँ एउटा केटो भेट्न भनेर आएकी थिए र मलाई साथी ल्याएकी थिए। 2 महिना पहिला गाउँको एउटा बिहेमा जनता आएको केटो थियो त्यो। मेलामा त्यो केटोसँगै तिमी पनि आएका थियौ। त्यो केटो माया जस्तै बढी बोल्ने रहेछ। तिमी भने एकदम गम्भीर अनुहार बनाएर त्यो केटोभन्दा अलिक पछाडि नै उभिएका थियौ। एकछिनपछि हामी दुवैलाई त्यहाँ छोडेर माया र त्यो केटो अलि पर गएर कुरा गर्न थाले। हामी दुई मात्रै हुँदा मलाई पनि अलिअलि अप्ठ्यारो लागेको थियो, तर तिमीलाई त असाध्यै नै भएको थाहा पाएकी थिएँ मैले। तिमी मभन्दा पनि बढी लजालु रहेछौ। म तिमीलाई हेरिरहन्थेँ, तिमी भने भुइँतिर हेरेर बसिरहेका थियौ। तिम्रो अनुहार कान रातो हुँदै आएको थियो। एकछिन त्यत्तिकै उभिएपछि म आफै तिमीसँग बोल्न र कुराकानी गर्न सुरु गरेकी थिएँ। माया र त्यो केटो एकछिनपछि फर्किए। तिम्रो साथी त कस्तो बोल्दै नबोलेकी हो, केटी जस्तो। एकछिनपछि मायाले तिमीतिर हेर्दै भने, मेरा भान्दै हुन्, सोझा छन्, अहिलेसम्म केटीको जालजेल परेकी छैन यसले। त्यो केटो तिमीलाई जिस्काउँदै बोल्यो र हाँस्न थाल्यो। यो चाहिँ बिन्दे, यसलाई पनि अहिलेसम्म कसैले सुताएको छैन। माया छिल्ली उनीहरू दुईजना गजबले हाँस्न थाले। मायाको यस्ता कुराले बानी लागिसकेको थियो मलाई। तिम्रो अनुहार कान झन्झन रातो हुँदै थियो। घर कहाँ हो नि भान्दाईको? तिम्रो नजिकै हो? मायाले सोधे। होइन, यिनीको घर देउभन्ज्याङ हो। देउभन्ज्याङ भन्या कता हो नि? मैले त्यो केटासँग सोधेँ। धेरै टाढा छैन, तल रोडबाट गाडीमा 1 घन्टा जति लाग्ला। देउभन्ज्याङ बजारमा झरेर यामबहादुरको पसल कुन हो भनेर सोधे जसले पनि देखाइदिइहाल्छ। तिम्रो साथीले जवाफ दियो। तिमी भने अझै चुपचाप थियौ। त त्योसँग हिँड्ने आर्टिस्ट कि क्या हो? छुट्टिएर हामी मायाको मामा घरतिर लागेपछि मैले सोधेँ। अँ, मायाले सजिलै जवाफ दिए। अरूलाई नि थाहा छ तेरो घरमा? कसैलाई नि थाहा छैन। पहिला जान्छु भनेर घरमा भन्दै हिँड्छ कि क्या हो? माया हाँस्न थाले। कहिले नि, अब 15-20 दिनमा जानु अगाडि तँलाई भनिहाल्छु नि। मायाले 15-20 दिन पनि कुरिन, एक हप्तामै हिँडी त्यो। म त्यो दिन अलिक टाढा कतै पुगेकी थिएँ। उसले धेरै बेर मलाई खोजेकी थिइन् रे। पछि तिमीले भनेपछि थाहा भयो त्यो केटो तिम्रो नातेदार पनि होइन रहेछ। तिम्रो बाको पसलमा सामान ल्याइदिने साहुको गाडीको खलासी रहेछ हो। ती दुवैसँग हाम्रो भेट भएन त्यसपछि। माया हिँडेपछि मलाई गाउँमा बस्न झन् गाह्रो हुन थाल्यो। माया नभएपछि मायाको घरको बाटो बन्द भयो मेरो लागि। उसका बाउ आमा त मसँग बोल्नै पनि छोडे।
पहिला मसँग राम्रो व्यवहार गर्ने मान्छेहरूको पनि म प्रतिको दृष्टि नराम्रो हुँदै गएको थियो। अब एउटी गई, अब अर्की पनि जान्छे भनेर गाउँमा हल्ला हुन थाल्यो। माया नभएपछि बल्ल मलाई पनि आफ्नो जवानी र त्यसमा तिरझै गाडिन आउने आँखाहरूको अनुभूति हुन थालेको थियो। मसँग छेडछाड गर्नेहरू अचम्मसँग बढ्न थालेका थिए। मलाई अब आफू असुरक्षित भए जस्तो लाग्न थाल्यो। माया साथमा हुन्जेल जवानी ताकेर आउने तीरहरू उत्तिरै सोझिन्थे र म जोगिएकी थिएँ सायद। कहिल्यै फर्किन नपरे हुन्थ्यो जस्तो लाग्ने घर मेरो बाध्यता बन्यो फेरि। यो बाध्यताबाट उम्किने बाटो खोज्न थालेँ म, तर कुनै न कुनै बाटो नदेखिएको थिएन। यता गए पनि असुरक्षित र उता गए पनि असुरक्षित थियो मेरो लागि। मेलामा तिमीलाई देखे देखे नै मेरो मनमा तिम्रो लागि एउटा ठाउँ बनिसकेछ। म आफैलाई पनि पत्यार लागेन कति समयसम्म त। हरदम मेरो स्मृतिमा तिम्रा ती निर्दोष आँखाहरू चम्किरहन्थे। मैले तिम्रा ती निर्दोष आँखालाई यति मजाले निहालेँ कि सायद आफूले आफैलाई बिर्सिएर आफ्नै बाटो र लक्ष्य बनाउने निधो गरे। र एक दिन म एउटा ट्रक चढेर हिँडेँ। देवभन्ज्याङ बजार पुगेर म ट्रकबाट झर्दा दिउँसोको 3 जति भएको थियो। सानो बजार थियो त्यो, 10-12 पसलहरू हुँदा हुन्। यामबहादुरको पसल कुन हो भनेर सोधखोज गर्दा तिमी बजार छोडेर गाउँमै फर्केको जवाफ पाएँ मैले। त्यहाँबाट 20-25 मिनटको उकालो बाटो रहेछ। एक्लै जाने मेसो नपाएर म एकछिन त त्यतै अल्मलिएँ। तिम्रो र मेरो नाता सोध्ने एक दुईजनालाई म यामबहादुरकी मामाकी छोरी भनेर ढाँटिदिएँ। पछि जजमानी गरेर फर्किएका एक दुईजना बुढा बाजेको साथ लागेर म तिम्रो घर पुगेँ। ती बाजेलाई पनि पहिला मैले म तिम्री मामाकी छोरी भनेर ढाँटेकी थिएँ, तर तिनले पत्याएनन्। म तिमीसँगै पहिला आएकी हुँ भन्ने तिनले भेउ पाइसकेका थिए सायद मेरो कुराकानीबाट। तिनलाई हामी दुईको राम्रो चिनजान र लामो हिमचिम भए जस्तो लागेको रहेछ। यामे मान्छे हेर्दा सोझो देखिन्छ, तर बच्चे कम्ताको चाहिँ होइन रहेछ भनेर हाँस्दै थिए। मैले पनि मौन हाँसेर सहमति जनाइदिएँ, त्यही नै सुरक्षित लागेर। ए यामे, ल हेर, तेरी दुलाई आएकी छे। तिम्रो आँगनमा पुगेपछि ती बाजे कराए। घरको ढोका खुल्लै थियो, तर तिमी निक्लिएनौ। दैलो खुल्लै छ, एकछिनमा आउँछ होला। मेरो घर अलिक टाढा छ, साँझको बाटो भनेर बाजे हिँडिहाले। एकछिनपछि तिमी आयौ र तिमी मलाई हेरेको हेरै भयौ, अनि म पनि तिमीलाई हेरेको हेरै भएँ। हामी धेरै बेर नजाँदिदो पाराले मन्द मुस्कानमा एकअर्कामा मनका कुरा साटासाट गरिरह्यौँ। अँध्यारो भयो। धेरै बेरपछि तिमी लाज मानी मानी बिस्तारै बोल्यौ। हामी भित्र पस्यौ, तिमीले टुकी बाल्यौ र मेरो जीवनमा उज्यालो छायो। त्यसपछिको कथा, मेरो जीवन उज्यालिएपछिको कथा, तिमीसँगको मेरो प्रेम कथा, हाम्रो जीवन कथा खुल्ला पुस्तक झैँ देखेको छ यो दुनियाँले। यामेले स्वास्नी ल्यायो रे भन्दै मलाई हेर्न आउनेहरूको भिड र गाउँमा हुने हामी बारेका सत्य असत्य अनेक कुराहरू पातलिन थाल्दा बल्ल तिमी राम्ररी बोल्न र खुल्न थालेका थियौ। 5 वर्ष पहिले तिम्री आमा बितिछन् अनि 1 वर्ष पहिले तिम्रा बा बितेछन्। बा बितेपछि पनि बजारको त्यो सानो चिया पसल चलाएछौ तिमीले केही समय, तर पछि बजारमा बस्न मन नलागेर पसल बेचेछौ। बजार जड्याहरूको अखडा भएको तिमीलाई मन नपरेको कुरा गरिरहन्थ्यौ तिमी। पछि हामीले गाउँमै सानो चिया पसल चलायौँ। म भएर पनि हुन नसकेको मेरो माइती घर कहिल्यै फर्किएनौ। अझै पनि कहिले काहीँ लाग्छ त्यो बेला तिमी नभेटिएको भए, अथवा त्यो केटाले देऊ भन्ज्याङ यसै भनिदिएको भए र तिम्रो घर अन्तै कतै भइदिएको भए, अथवा तिमीले मलाई नस्वीकारेको भए, अथवा म एकछिनपछि अर्को सयौँ डरलाग्दो सपना देखे झैँ झस्किन्छु। अङ्ग श्रृङ्ग हुन्छ मेरो। चारवटा छोराछोरी हुर्काउँदा 30 वर्ष बितेको पत्तै भएन। अब त छोराछोरी सबैको घर बसिसक्यो। कोही सँगै छन्, कोही अलिक पर पुगेका छन्। काखमा नाति नातिनाहरू पनि खेल्न थालिसके। अरूले हेर्दा जिन्दगीमा सबै थोक छ, तर तिमी छैनौ। तिमी मलाई छोडेर यति चाँडै किन गयौ? तिमीमा कुनै रोग थिएन। 50-51को उमेरमा पनि तिम्रो फुर्ती देखेर मान्छे छक्क पर्थे। त्यो दिन पनि दिउँसो तिमी र म तरकारी बारीमा काम गर्दै थियौँ। तिमीले मुटु दुख्यो भन्यौ र गएर पिँढीको गुन्द्रीमा सुत्यौ। म पनि पछि पछि गएँ र तिमीलाई दिन भनेर भित्रबाट एक गिलास पानी लिएर आएँ। म पानी लिएर आइपुग्दा तिमी छटपटाउन थालिसकेका थियौ। मैले तिम्रो टाउको उठाएर मेरो काखमा राखेँ। के गरौँ, कसैलाई बोलाउँ भनेर म आत्तिँदै थिएँ। तिम्रो मुखबाट फिज आयो अलिकति। त्यसपछि तिमीले एकपटक मलाई हेऱ्यौ र मलाई छाडेर गयौ। यसरी हाम्रो प्रेम कथामा म एक्लै भएँ र म जिन्दगीमा फेरि एक्लिएँ। उज्यालो भएको जिन्दगी फेरि अन्धकार भएर आयो। कहिलेकाहीँ दुःख लाग्छ, मैले तिम्रो काखमा मर्ने सौभाग्य पाइनँ। फेरि कहिले अलिक सन्तोष पनि लाग्छ, तिम्रो अन्तिम घडीमा तिमीलाई मैले मेरो काख पनि दिन पाएँ। म कातर होइन र यो मेरो आत्महत्या पनि होइन। सायद मेरो चाहनाको बलले खिचिएर मृत्यु मेरो नजिकै आइपुगेको हो। छोरा बुहारीबाट अपहेलित पनि छैन म। नाति नातिना खेलाएर अर्को 15-20 वर्ष सजिलै काट्न सकिन्थ्यो होला। तर तिमी गएपछि किन किन यसै बाँच्ने मन मर्दै आएको छ। मलाई तिमी बिना एक्लै बस्न मन छैन। मेरो अस्तित्वको ठुलो अंश तिमीसँगै गइसकेको छ र बाँकीलाई पनि म तिमीमै मिलाउन चाहन्छु। मलाई बिस्तारै निद्राले छोप्दैछ। मलाई थाहा छ भोलि बिहान म यो संसारमा बिउजिने छैन पक्कै। मान्छेहरू जम्मा हुनेछन् र भन्नेछन्, बिचरी उमेरै नभई गई। त्यसरी नै जसरी तिमी जाँदा बिचरो उमेरै नभई गयो भनेका थिए भन्नेहरूले। तिनीहरू 3 महिना पहिला लोग्ने बितेको तोडले ओइलाउँदै गएकी थिए बिचरी। सायद यसै भन्लान्। हाम्रो प्रेम कथाको चर्चा होला फेरि एकपटक र केही समयपछि धेरैले हामीलाई बिर्सेलान्, कसैले बिर्सेलान्, कसैले सम्झेलान्, तर हाम्रो प्रेम कथा तिम्रा मेरा सुस्केराहरू हो, तिम्रा मेरा हाँसहरू अनन्तसम्म यो धरतीको कुनै कुनामा गुन्जिरहनेछन्। म तिमीलाई देखिरहन्छु प्रियतम। तिमी अहिले पनि एक्लै एउटा घरमा मलाई कुरेर बसिरहेछौ। म आउनेछु र हामी फेरि मुखामुख गरेर मन्द मन्द मुस्कुराउनेछौँ। अनि हामी घरभित्र पस्नेछौँ र तिमीले उहीँ टुकी बाल्नेछौ र मेरो जीवन फेरि उज्यालो हुनेछ। सायद मेरो यो अन्तिम बसाइ हुनेछ